नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संविधानको कार्यान्वयन हुनुपर्छ भनेर अहिले चौतर्फी रूपमा कुरा उठिरहेको छ। सरकार यसै भन्ने, राजनैतिक दलहरू यसै भन्ने र बुद्धिजीवीहरू पनि यही कुरालाई नै जोड दिइरहने। संविधानको कार्यान्वयनलाई प्राथमिकता दिउँ भनेर कुरा उठिरहेको छ। तर संविधानको कार्यान्वयनको लागि चुनाव हुनुपर्नेछ। चुनाव हुनको लागि संघीय संरचना अन्तर्गतका हाम्रा प्रणालीहरू बन्नुपर्नेछ, अर्थात् संस्थाहरू बन्नुपर्नेछ। संविधानले त्यसको परिकल्पना गरेको छ, त्यस अनुकूलका संस्थाहरू हाम्रो बनिसकेको छैन। त्यसैले सरकारले स्थानीय तहको पुनर्संरचना गर्नको लागि भनेर एउटा आयोग गठन गरेको छ, जसले स्थानीय तहको पुनर्संरचना गरेर कहाँ कति कस्तो हुने भन्ने संख्या सिमाना सहितको एउटा टुङ्गो लगाउनु पर्नेछ। त्यो काम अन्तिम चरणमा पुगेको भनेर आयोगले भनेको छ र केही जिल्लाहरूमा विवाद भएको छ, जहाँ स्थानीय तहमा पुनर्संरचना सम्बन्धी बहससम्म पनि हुन सकेको छैन। हालैका खबरहरू हेर्ने हो भने त्यो माइन्युट कपी पनि आन्दोलनकारीहरूले हातमा लिएको कुराहरू आइरहेका छन्। यो अवस्थामा स्थानीय तहको पुनर्संरचना कसरी हुन्छ, आयोगले के सोचिरहेको छ, उसको सामुन्नेमा खुम्चिएको समय सीमा छ, गर्नुपर्ने काम धेरै रहेको छ। आज मूलत यी विषयमा बढी केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि त्यही स्थानीय तहको पुनर्संरचना गर्ने एउटा महत्त्वपूर्ण आयोगको सदस्य हुनुहुन्छ सुनिल रञ्जन सिंह। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो आयोगको सदस्य हुनुहुन्छ तपाईँ र समय सीमा त निकै कम छ।
यस्तो छ, समय सीमा हाम्रो फाल्गुन मसान्तसम्म संवैधानिक समय हो, तर राज्यको र राजनीतिक दलहरूको चुनाव गर्ने आकांक्षा र संविधान कार्यान्वयन गर्ने आकांक्षामा पनि आयोगले पनि आफ्नो कन्ट्रिब्युसन गर्न खोजेर हाम्रो कार्यप्रणालीलाई छिटो र छरितो गर्नको लागि हामीले यसलाई मन्सी दोस्रो हप्तासम्म हामी गर्न सक्छौँ कि भन्ने सन्दर्भमा हामीले नै बनाएको समय हो यो, अर्थात् सरकारले दिएको समय होइन। सरकारलाई हामी र यहाँको राजनीतिक दलहरूलाई चुनाव गर्न चुनाव सकियोस् भनेर
मतलब चुनाव चाहिँ गर्न सकियोस् छिटो भन्नको लागि तपाईँले आफूले आफूलाई नै सीमा बनाउनु भयो।
सीमा बनायौँ।
त्यो सकिने खालको सीमा छ कि अझ बढाउनु पर्ने खालको?
यस्तो छ, यो काम वास्तवमा भन्नुहुन्छ भनेदेखि 5 वर्षमा सकिने काम हो। यो यति 5 वर्षमा यति जटिल लिएर आरामले गर्ने काम हो।
5 वर्षमा पुरा समय लिएर आरामले गर्ने हो भनेदेखि।
तर पनि हामीलाई 1 वर्षको संवैधानिक समय प्राप्त भयो। त्यो अन्तर्गत अहिले हामीले हाम्रो कामलाई दुई फेजमा ल्यायौँ। गाउँपालिका र नगरपालिकालाई पहिलो चरणमा यसको सङ्ख्या र सिमाना निर्धारण गरौँ र विशेष क्षेत्र, संरक्षित क्षेत्र र स्वायत्त क्षेत्रको सङ्ख्या र सिमाना यसको दोस्रो चरणमा फाल्गुन मसान्तसम्म गरेर हामीले हाम्रो कार्यतालिका बनायौँ। त्यही अन्तर्गत हामीले अगाडि बढ्यौँ। हामीले सुरुमा 565 सङ्ख्या जब ल्यायौँ त्यतिखेर हाम्रो करिब करिब 60% काम सकिसकेको बेलामा सरकारको मापदण्ड फेरि आयो, अर्को मापदण्ड, जसले गर्दाखेरि हाम्रो कामहरू रोक्यो। तथापि हामीले त्यो मापदण्ड स्वयं मैले सुरुको मापदण्ड मैले आफैले मानेन, त्यसको विरोध गरेँ, कोर्टसम्म पनि गएँ।
ओहो,
पछि सरकारले परिवर्तन गर्यो, परिवर्तन गरिसकेपछि त्यो मापदण्ड अनुसार हामीले हाम्रो कार्यविधि बनायौँ।
यहाँनिर अलिकति मैले जोड्न चाहेँ, यो तपाईँहरूको जुन कार्यविधि छ नि, तपाईँहरूलाई म्यान्डेट जुन छ नि, तपाईँहरू त स्वतन्त्र आयोग होइन?
हो, हामी यस्तो छ, हामी काम गर्नमा स्वतन्त्र छौँ। हाम्रो यो संवैधानिक आयोग हो, तर काम गर्नलाई बेस दिने कि यसको जग खनिदिने काम सरकारको हो। संविधानको धारा 295 को धारा 3 ले भन्दो रहेछ, त्यो भनेको मापदण्ड दिने
सरकारले चाहिँ सरकारले चाहिँ तपाईँहरूलाई पहिला काम गर्नुहोस् भनेर भन्यो, तपाईँहरूले एउटा मापदण्ड तोक्नुभयो संविधानमा, अब स्थानीय तह यति हुने भनेर 500 चान्चुनको तपाईँहरूले सङ्ख्या सार्वजनिक गर्नुभयो।
भन्यो। हो हो गऱ्यौँ।
त्यसपछि तपाईँहरूलाई 700को हाराहारीमा पुर्याउनुहोस् भनेर भनियो
शासन कसैले 1200, कसैले 1500, कसैले 1000, त्यस्तो त्यस्तो भन्यो हो।
भने होइन? भनेको मतलब तपाईँहरूलाई जसले जे सुझाव दिए पनि त्यो चाहिँ तपाईँहरूले कपीमा नोट गर्दै अगाडि बढेर हिँडिहाल्नुभयो।
यस्तो भयो, हामीले सुझाव उहाँहरूको लियौँ, सँगसँगै हामीले त्यो 565 जुन बेला निर्धारण गऱ्यौँ नि, त्यो बेला जनताको भावना पनि बुझ्यौँ। जनताको भावना पनि के आयो भनेदेखि अलिकति यो सङ्ख्या बढिदिए हुन्थ्यो भन्ने किसिमको आयो। तर आयोगको बुझाइ अहिले पनि के छ र पहिला पनि के थियो भन्नुहुन्छ भने संविधानले यति धेरै अधिकार दिएको छ, त्यो अधिकार सम्पन्न गर्नलाई, वहन गर्नलाई त्यो युनिट सक्षम हुनुपर्छ र त्यसको सङ्ख्या थोरै हुनुपर्छ, त्यसको एरिया बढी हुनुपर्छ भन्ने सन्दर्भमा आयोग सुरुदेखि नै थियो। तर जनता र राजनीतिक दलहरूको भावनालाई बुझेर अलिकति सङ्ख्या बढाएको हो। तर अब योभन्दा बढ्दैन, यो त अन्तिम सङ्ख्या नै हो।
अब अन्तिम चाहिँ कति भयो?
अन्तिम हामीले अहिले अझै हामीले 744 भनिराखेका छौँ, मिनिमम 507।
तर अहिलेसम्म आजसम्म हामीहरू 11 जिल्ला बाहेकका युनिट आउँदाखेरि हामीसँग करिब करिब 600 युनिट आइसकेको छ गाउँपालिका र नगरपालिकाको सङ्ख्या र सिमाना। अब त्यो 11वटा जिल्लाको भइसकेपछि थाहा हुन्छ।
त्यो 11 जिल्लाको चाहिँ अब तपाईँहरू त मङ्सिर 15 गतेसम्म तपाईँहरूले आफूले तोक्नुभएको समय चाहिँ जो छ, अहिले हामी त मङ्सिरको पहिलो हप्तामा कुरा गरिरहेका छौँ तपाईँ र म।
हो हो हो,
अब 6-7 दिन 8-10 दिनभित्र त तपाईँहरू यो काम सक्नुहुन्छ त 11 जिल्लाको रिपोर्ट आउन बाँकी नै छ।
यस्तो छ। त्यो 11 जिल्लामध्ये तपाईँको करिब करिब 3वटा जिल्लाको त आउँछ, 1-2 दिनमै आउँछ। रह्यो कुरा 2 नम्बर प्रदेशको 8 जिल्लाको, त्यो नआउने।
8 जिल्ला।
त्यो हामीले अहिले के जबसम्म संविधान संशोधन हुँदैन, 5 वर्ष लाग्छ यदि मानव संविधान संशोधन हुनको लागि 5 वर्षसम्म त्यो काम हुँदैन। त्यो भनेको के हो भन्नुहुन्छ भनेदेखि उहाँहरूको सहमति छैन मधेसवादी दलहरूको। अब प्रश्न आउँछ कि संविधान संशोधन नहुन्जेलसम्म यसलाई थाँती राख्ने त भन्ने प्रश्न आउँछ। त्यो म्यान्डेट संविधानले आयोगलाई दिएको छैन। त्यो विषयवस्तु राजनीतिक विषयवस्तु हो। यदि संविधान संशोधन हामीले प्रतिवेदन दिनुभन्दा पहिला एक दिन अगाडि संविधान संशोधन हुन्छ भनेदेखि आयोगले आफ्नो प्रतिवेदन रोक्नुपर्ने हुन्छ, त्यो अनुसार गर्नुपर्ने हुन्छ, त्यसमा शङ्का छैन। तर त्यो संविधान संशोधन नभइराखेको बेलामा स्थानीय तहको यो पुनर्संरचना गर्नुपर्ने गहन जिम्मेवारी हामीले पाएका छौँ, यसलाई गर्नुपर्ने हुन्छ। तथापि मेरो त्यहाँ के रिजर्भेसनहरू छ, त्यसका बावजुद यो गर्नुपर्ने हुन्छ। त्यो किन गर्नुपर्ने हुन्छ भनेदेखि यो गरिएन भनेदेखि तपाईँको निर्वाचन क्षेत्र निर्धारण हुँदैन, राष्ट्रिय सभाको चुनाव हुँदैन, राष्ट्रपति उपराष्ट्रपतिको चुनाव हुँदैन, त्यसपछि तपाईँको सङ्घीय संसदको पूर्ण यसको काउन्टिङ हुँदैन, त्यो डिक्लेरेसन हुँदैन त्यो सिट सङ्ख्याको।
हुँदैन।
यो जटिलता छ, अर्थात् संविधान कोल्याप्स हुन्छ। त्यो अवस्थामा हामीले काम गरिराखेका छौँ, संविधान कोल्याप्स नहोस्। राजनीतिक मुद्दा उहाँहरूको चाहिँ उहाँहरूले मिलाउनुहुन्छ। अब 11वटा जिल्लामा सहमति, राजनीतिक सहमति भएन भनेदेखि के गर्ने भन्ने प्रश्न आउन सक्छ। संविधानले राजनीतिक सहमति भएन भनेदेखि यो आयोगले यो काम टुङ्ग्याउँदैन भनेको छैन। नेपाल सरकारले त्यो जब मापदण्ड हामीलाई दिँदाखेरि त्यो किसिमले राजनीतिक दलहरूसँग पनि सम्पर्क गर्नु, सल्लाह गर्नु भनेर मापदण्ड दियो, त्यो हामीले गरिरहेछौँ र अझै पनि गर्छौँ अन्तिम अन्तिम चरणसँग। तर मधेसवादी दलहरूले उहाँहरूले आउँदै आउनु भएन भनेदेखि हामीले सरकारलाई दिन्छौँ, हामीले नोटिस गरिरहेछौँ पटक पटक। हाम्रो काम हामी सम्पन्न गर्छौँ, लागू गर्ने कार्यान्वयन गर्ने काम सरकारको।
त्यो तलबाट रिपोर्ट आएन भनेदेखि आयोगले माथिल्लो केन्द्र तपाईँहरूको केन्द्रीय तहबाटै त्यसलाई
त्यसको 2-3वटा मोडालिटी छ। त्यो भनेको एउटा त सरकारसँग आयोगले यो कुरा राख्नु पर्यो प्रश्न, जुन हामीले अस्ति हाम्रो सहजीकरण समितिमा स्थानीय विकास मन्त्री हुनुहुन्छ उहाँ मार्फत हामीले प्रधानमन्त्रीज्यूलाई भनिसकेका छौँ कि यसलाई राजनीतिक रूपमा यसलाई सल्टाउनुहोस्, राजनीतिक रूपमा यो मुद्दा सल्ट्यो भने साह्रै राम्रो। यदि सल्टिएन भनेदेखि हामीले आह्वान गर्छौँ, हामीले यो यो जिल्लाको यो यो दिनमा यति समयमा फलानो ठाउँमा अब हामी टुङ्ग्याउन जाँदैछौँ, किनभनेदेखि जिल्ला जिल्लामा अवरोध भइरहेछन्। त्यो यहाँ पनि हुनसक्छ, तराईमा पनि राख्न सक्छौँ, कहीँ जुन ठाउँमा हामी राख्छौँ त्यसमा आह्वान गर्छौँ। जुन दलका प्रतिनिधिहरू आउनुभयो, हाम्रो प्राविधिक समिति बस्छ त्यहाँ, अनि प्राविधिक समिति समेतलाई राखेर हाम्रो GIS एक्सपर्टहरू हुन्छ, उहाँहरूले जुन जुन दलको प्रतिनिधिहरूले सही गर्नुहुन्छ गर्नुहुन्छ, गर्नुहुन्न भनेदेखि हामीलाई त्यसमा संवैधानिक समस्या छैन, त्यो काम त्यसरी टुङ्ग्याउने हो भन्ने आयोगको एउटा मेन्टालिटी।
यो मोडालिटी चाहिँ विभिन्न तहको हुने, तर पहिला चाहिँ तपाईँले राजनीतिक तहमै टुङ्ग्याइदिए हुन्थ्यो भन्ने एउटा कुरा।
यस हो, यस हुन्थ्यो भन्ने हाम्रो चाहना।
अब यहाँनिर नि राजनीतिक तहबाट टुङ्गे त टन्टै साफ भइहाल्यो, यदि त्यो भएन भनेदेखि तपाईँहरूले त्यहाँनिर हस्तक्षेप गर्नुपर्ने हुन्छ।
साफ साफ भयो
अब एउटा तर समयको हिसाबले भन्यो भने अब हप्ता दिनमा त तपाईँहरूले विषय टुङ्ग्याउनु पर्ने हुन्छ।
हुन्छ। होइन, यस्तो छ, हामीसँग सबै डाटा छ, सबै छ हामीसँग, हामीले 2 दिनमा टुङ्ग्याउँछौँ यो विषयलाई। हामीसँग त्यति छ, हामीसँग एक्सपर्टिज छ।
ए 11 जिल्लाको विषय त्यति यो ठुलो विषय होइन।
यस विषय होइन, हामीले 2 दिनमै टुङ्ग्याइदिन्छौँ।
यो कुरेको तपाईँहरूले के मात्र हो भने एउटा राजनीतिक समझदारी होस्, नभए तल्लो तहबाट एउटा रिपोर्ट आओस् भन्ने कुरे।
सहमति होस्, रिपोर्ट आओस्, त्यहाँबाट सहमति भएर हामी त्यति मात्रै कुरो, हामीले 2 दिनमा टुङ्ग्याइदिन्छौँ।
तपाईँहरूले रिपोर्ट चाहिँ बनाउनु भयो, अब यस्तो एकछिन यो परिकल्पना पनि गरौँ, तपाईँहरूले रिपोर्ट सरकारलाई दिनुभयो, अब म्यान्डेट अनुसार काम त गर्नु पर्यो।
हो हो हो।
त्यो रिपोर्टको अहिले जसरी तराईमा मान्य भएको छैन कि संविधानको संशोधन भएन भने हामीलाई यो मान्य छैन, हुँदैन भनेर जुन कुरा उठिराखेको छ, त्यति बेला त्यो तपाईँले गरेको पुनर्संरचनाको चाहिँ मान्यताको के हुन्छ त? त्यो खण्डित हुँदैन? उनीहरूले मान्छन् त्यो कुरा?
यस्तो छ, सबैले मानिदियो साह्रै राम्रो, मानिएन भनेदेखि त्यही इस्युमा फेरि मुलुक अड्किरहन्छ भन्ने प्रश्न आउँछ, अड्किन्छ कि अड्किन्न भन्ने प्रश्न आउँछ। हामीलाई उहाँले मान्नु भएन भनेदेखि हामीले हाम्रो काम सम्पन्न गर्दैनौँ भन्ने हामीले संविधानको हामीले खिल्ली उडाउँछौँ। संविधानले हामीलाई यो काम सम्पन्न गर्न भनेको छ, हामीले संवैधानिक जिम्मेवारी र ऐतिहासिक जिम्मेवारी पाएका छौँ। हामीले हाम्रो काम, मेरो रिजर्भेसन छ त्यहाँ, मैले पटक पटक भनिरहेको छु, मेरो रिजर्भेसन सहित त्यो प्रतिवेदन जान्छ। त्यो प्रतिवेदन गएपछि सरकारले त्यसको लागू गर्ने हो।
तपाईँको रिजर्भेसन चाहिँ त्यो मिलाएर राजनीतिक तहबाट मिलाएर मात्रै गरौँ भन्ने कि जस्तो जस्तो?
ल होइन, त्यो सँगसँगै अरू रिजर्भेसन छ, म आउँछु। मैले 3-4वटा रिजर्भेसन राखेको छु आयोगमा, त्यो मेरो असहमति नै राखेको छु र त्यो फाइनल प्रतिवेदनमा पनि जान्छ। मैले के भनेको छु भन्दाखेरि कि अहिले जुन संविधान संशोधनमा पनि यो कुरा आएको छ, राष्ट्रिय सभामा त्यसको सिट हुन्छ जनसङ्ख्याको आधारमा भनिएको छ, त्यसको भोटर हुने हो यो गाउँपालिका, नगरपालिका र प्रदेश सभा सदस्य हुने हो भनिसकेपछि मधेस तराईको जति जनसङ्ख्या छ थरुहटको जनसङ्ख्या अनुसार सिट दिनुहोस् भने मेरो माग एउटा। अर्को मेरो माग के हो भन्नुहुन्छ भनेदेखि कि मधेसमा त्यो थरुहटमा त्यो तराईमा हामी तराई भूभाग भन्छौँ, तराई भन्ने बित्तिकै सबै हामी समथर सम्झिन्छौँ, तर त्यहाँका कतिपय भूभागहरू पहाडी भूभाग छन्। त्यो भूभागलाई पहाडी भूभागकै क्राइटेरियामा त्यो नभए तपाईँ 40,000मा समथर भूभागमा गाउँपालिका बनाउनुहुन्छ भन्ने त्यो पहाडको मान्छेहरूलाई 40,000मा बनाउनुहुन्छ भने त्यो पुग्दै पुग्दैन, बन्दै बन्दैन, त्यहाँको जनतासँग अन्याय हुन्छ। त्यहाँ पहाडमा 22,000 हामी गाउँपालिकालाई दिएछौँ भनेदेखि त्यो 22,000मै बनाउनु पर्यो, मेरो माग त्यो हो एउटा। त्यसपछि मैले के भनेको छु भन्नुहुन्छ भनेदेखि यो विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्रको लागि छुट्टै मापदण्ड बनाउनुपर्छ, यो मापदण्डले काम गर्दैन र त्यसको चाहिँ दोस्रो चरणमा गर्नुपर्छ र जिल्लाको बाहिर पनि जानुपर्छ र वडा समेतमा पनि त्यो काम गर्नुपर्छ। त्यो किन भनिएको भन्दाखेरि संविधानले विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र जसले पाउँछ त्यसको त्यो पाउने व्यक्तिहरूलाई राजनीतिक अधिकार संविधानको धारा 56(4) दिएको छैन। अधिकार भनेको सांस्कृतिक, सामाजिक र उसको आर्थिक अधिकार छ भनिसकेपछि 56(5) के भन्दो रहेछ भन्दाखेरि हामीले सङ्ख्या र सिमाना निर्धारण गरिदिइसकेपछि राज्यले सङ्घीय कानुन बनाएर उसले स्पेसल किसिमको उसलाई प्रिभिलेज दिने हो, त्यो भनेको उसको शिक्षाको लागि, स्वास्थ्यको लागि। अब प्रश्न मैले त्यहाँ राखेँ कि मानौ 10 घर कुनै चमार, डोम, दुसाद, मुसहर, जिरेलको बस्ती छ भनेदेखि त्यसको सङ्ख्या र सिमाना निर्धारण त हामीले गरिदिनुपर्छ ताकि राज्यले स्पेसल कानुन बनाएर उसको शिक्षा स्वास्थ्यमा ध्यान दिन्छ, त्यो गर्नुपर्ने हुन्छ, त्यो किन नगर्ने? मैले त्यो प्रश्न राखेको छु पटक पटक, त्यसमा मेरो विमति छ। मैले अर्को कुरा पनि राखेको छु, यदि 4वटा जिल्लामा मानौ चेपाङको बसोबास छ, थारूको छ, सिकल सेलको समस्या छ भनेदेखि उसलाई जिल्लाको बाउन्ड्रीमा किन राख्ने? त्यो एरियालाई एउटा संरक्षित क्षेत्र वा स्वायत्त क्षेत्र कुन क्राइटेरियामा पर्छ विशेष क्षेत्रमा राखिदिउँ न, ताकि राज्यले स्पेसल त्यसको प्रोटेक्सन गर्छ, ध्यान दिन्छ। त्यो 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 हाम्रो जिम्मेवारी त्यो गरिदिउँ भनेर मैले त्यहाँ रिजर्भेसन राखेको छु एउटा। अर्को मैले राखेको छु त्यहाँ इलाका भन्ने शब्द जुन आयो पटक पटक, त्यो इलाका भन्ने शब्द राख्नु हुँदैन, त्यसले जटिलता ल्याउँछ संविधानको यो कार्यान्वयनमा, यो मैले राखेको छु। र अर्को अहिले पछिल्लो पटक आउँदाखेरि मैले के भनिरहेको छु भनेदेखि हामीले बनाएको मापदण्ड र कार्यविधि अन्तर्गत नै यो हुनुपर्छ, रिपोर्ट जानुपर्छ, नभए त्यसको विरुद्धमा बनेर आएको छ कति, त्यसलाई मिचेर ठाउँ ठाउँमा विरोध भइरहेछ, आन्दोलन भइरहेछ, हामीलाई पछि संवैधानिक जटिलता पनि आउँछ। त्यो भएको हुनाले हाम्रो कार्यशर्त र मापदण्ड विपरीत हामीले बनाउनै सक्दैनौँ, बनेको आयलाई हामीले मान्यता दिनु हुँदैन भने यति मेरो रिजर्भेसन
अब तपाईँले यी 4-5 वटा केही रिजर्भेसन राख्नुभयो, यो रिजर्भेसनमा सुनवाई भएको छ कि यो विषय यत्तिकै समानान्तर गतिबाट अघि बढिरहेको?
हो। होइन, यो विषयमा यस्तो छ, समान्तर गतिबाट बढिरहेछ, काम पनि अर्कोतर्फ गइरहेछ।
तपाईँको रिजर्भेसन पनि छ, काम पनि अघि बढिरहेको। अब यो रिजर्भेसन तपाईँको रहँदा रहँदा रिपोर्ट चाहिँ कुन रूपमा आउँछ त? तपाईँको रिजर्भेसन सहित आउँछ, सहित आउँछ।
रिजर्भेसन सहित सम्भावना त्यही देखियो, अर्को कुनै विकल्प छैन।
ए रिजर्भेसन मेरो कुराहरू सुनवाई भएन भने म साइनै गर्दिनँ भन्ने तपाईँको?
होइन, साइन त गर्छु तर नोट अफ डिसेन्ट लेख्छु त्यहाँ, मेरो फरक मत सहित जान्छ, आउने नै हो, किनभने बहुमतको कदर जहाँ पनि हुन्छ, बहुमतको कदर मान्नुपर्छ।
ए तपाईँ आफ्नो फरक मत राखेर रिपोर्ट त आउने आउँछ।
म पनि बहुमतको कदर मान्छु, बहुमतले गर्यो भने म त्यसलाई स्वीकार्छु, तर मेरो तेरा आफ्नो यस दर्ज गर्छु।
आफ्नो मत पनि दर्ज गर्छु। यो त लोकतान्त्रिक प्रक्रिया नै।
लोकतान्त्रिक प्रक्रिया नै हो।
त्यो तपाईँहरूकोमा त्यो जुन कमिटीमा छलफल हुन्छ नि, त्यो चाहिँ कतिको त्यो भनौँ न यो पुनर्संरचना हुन त साह्रै जटिल विषय हो नि।
हो हो
यो दलीय भागभण्डाको आधारमा बहस भइराखेको छ कि विज्ञताको आधारमा भइराखेको छ?
होइन, विज्ञताको आधारमा भइरहेछ। हामीले जो जो जहाँबाट त्यहाँ गए पनि सबै त्यहाँ विज्ञ समूह छन् र हाम्रो प्राविधिक समिति पनि विज्ञ छन्। हामीले यो संविधानलाई हेरेका छौँ, यसले कति अधिकार दियो स्थानीय तहलाई, स्थानीय सरकारलाई, र विदेशमा कति अधिकार दिएको छ, विदेशले कसरी गरेको छ र हाम्रो ठ्याक्कै भूगोललाई, हाम्रो जनसङ्ख्यालाई कसरी यसले मिट गर्छ भनेर हामी टोटल विज्ञताको हिसाबले नै गरेका छौँ।
अहिले तपाईँहरूले पुनर्संरचना गरिसकेपछि अर्को एउटा बहस के भइरहेको छ भने स्थानीय तहमा अब अधिकार त यति धेरै कि अब +2 सम्मको चाहिँ मान्यता उसले दिन सक्ने सम्मको अधिकार छ। हो, यो विज्ञता चाहिँ त्यो तहले धान्छ कि धान्दैन, राख्छ कि राख्दैन?
हो हो होइन, यस्तो छ, यसमा हामीले साह्रै ध्यान दिनुपर्ने कुरा हुन्छ। नेपालमा पटक पटकको आन्दोलन भयो के भनेदेखि जनतालाई अधिकार देऊ, स्थानीय रुट लेभलसम्म अधिकार देऊ, र त्यो अधिकार त संविधानमा आयो हो। अब धान्न सक्छ कि सक्दैन भने त्यो त हाम्रो हातमा, आजको भोलि नहोला एकछिनलाई मानौँ, तर यसको 5 वर्ष 10 वर्ष समय लिन्छ यो फुल फेजमा वर्क गर्नलाई। तर यो भइसकेपछि जनता त राजा हुन्छ फेरि।
अहिले तपाईँहरूले हेर्दाखेरि त जनसङ्ख्या पनि हेर्नुभयो होला, स्वास्थ्य अवस्था पनि हेर्नुभयो होला, शिक्षाको अवस्था पनि हेर्नुभयो होला, सबै हेर्दाखेरि चाहिँ जुन 7वटा प्रदेश अहिले हाम्रो जुन बन्दैछ त्यहाँ चाहिँ सबै उत्तिकै सबल उत्तिकै अब्बल छन्?
हो हो, भूगोल सबै हेऱ्यौँ हामीले, सबै थोक हामीले हेऱ्यौँ। हो हो हो, छैनन्, धेरै भेरिएसन। तपाईँलाई म भन्छु, बझाङको कडा गाविस छ, त्यसको एरिया हेर्नुहुन्छ भनेदेखि, भूगोल हेर्नुहुन्छ भनेदेखि 1466 स्क्वायर किलोमिटर छ, र बाराको मधुर जब्दी गाविस छ, त्यसको एरिया हेर्नुहुन्छ भने 1.47 स्क्वायर किलोमिटर छ एरियाको हिसाब मैले भने। तपाईँको नार्फू गाविस छ तपाईँको, उसको जनसङ्ख्या 76वटा छ। काठमाडौँ महानगरपालिकाको जनसङ्ख्या हेरौँ कति छ। यो विविधताहरू छ हेर्नुहोस् है। परशुराम नगरपालिका 414 स्क्वायर किलोमिटर छ, बनेपा नगरपालिका 600 स्क्वायर किलोमिटर छ, 6 स्क्वायर किलोमिटर। यी विविधताहरू छ। रूपन्देही नगरपालिकाको तपाईँको करिब करिब 19 करोड वार्षिक आम्दानी छ भन्नुहुन्छ भनेदेखि मनाङमा 5 लाख छ जिल्लाकै। यो विविधताहरू हामी कहाँ छ, तर हामीले यो गर्नुपर्ने हुन्छ। यो किन गर्नुपर्ने हुन्छ भन्नुहुन्छ भनेदेखि जनताले अब त्यो 75वटा जिल्लामा गएर सेवा लिनु परेन, कमसेकम अब 507 भन्दा माथि जान्छ त्यो ठाउँमा, जुन 75 जिल्लाबाट हामी सेवा लिन्थ्यौँ त्यहाँबाट प्राप्त हुने भयो, एउटा जनतालाई सुविधा हुने भयो। केही समय लाग्ला, केही समय लाग्ला, धैर्य राख्नुपर्छ। नयाँ मोडेल हो यो काम, यो चाहिँ जनताको सुविधाको लागि हामीले जुन लडाइँ लड्यो, यति लडाइँ लड्यो, यति माग गरिरहेछौँ, त्यही आएको छ घर दैलोमा। अब मैले भने अब कसैले म मालपोतको लालपूर्जा लिन जिल्लामा जान्छु भने परेन, ऊ आफ्नै गाउँपालिका नगरपालिकाको केन्द्रमा उसले प्राप्त गर्ने हो। +2 सम्मको पायो, उसले आफ्नो शिक्षाको स्वास्थ्यको पायो, सडकको पायो, योजना बनाउन पायो, उसले ऐन बनाउन पायो, कानुन बनाउन पायो। उसले संविधान यहाँ संसद भवनबाट पनि स्थानीयको लागि कानुन माग्न आउनु परेन, उसले आफै कानुन बनाउँछ, कानुन बनाउने भयो, उसले योजना बनाउने ती बनाउने भयो, उसले आफ्नो गरेको कामको अनुगमन ती गर्ने भयो।
उसले स्थानीय तहमै त्यो चिज पाउने भयो उसले।
एउटा त्यो हिसाबले राम्रो हो। अर्को पहिलाको तपाईँको 3157 गाविसको सचिवहरूको कुरा गरौँ, त्यसको एजुकेसनको एसएलसी पास खरदार र त्यसलाई कानुनले गभर्न गर्थ्यो स्थानीय स्वायत्त शासन ऐन 2055ले। तर अहिले अब उस संविधानले नै यसको अधिकारमा कसैले हस्तक्षेप गर्न पाउँदैन भनिसक्यो, संवैधानिक अधिकार दियो। र यो सबै काम गर्नलाई कमसेकम उपसचिव लेभलको कर्मचारी त्यहाँ जानै पर्छ भनिसकेपछि उसको रेस्पोन्सिबिलिटी हुन्छ एउटा, उसले उही त्यही किसिमले काम गर्नुपर्ने हुन्छ, उसले लथालिङ्ग राख्दैन र त्यसलाई मोनिटरिङ गर्ने त्यहाँको जनप्रतिनिधिहरू समेत छ। कर्मचारीको व्यवस्थापनदेखि लिएर सबै स्थानीयमा दिएको छ। त्यो भएको हुनाले त्यहाँ भ्रष्टाचार पनि हुँदैन, विकास पनि हुन्छ। अब मानौ मेरो गाउँमा एउटा सानो बाटो बनाउनु छ भनेदेखि यो योजना आयोगलाई के थाहा? अब त्यो त ठ्याक्कै उसैले योजना बनाउँछ, आफैले त्यसलाई कार्यान्वयन गर्छ, त्यो उसले आफ्नै करबाट गर्छ, बन्छ, उसले आफै कार्यान्वयन हुन्छ, कसैले हस्तक्षेप गर्न पाउँदैन।
स्थानीय तहमा योजना बन्छ, स्थानीय तहमै कार्यान्वयन हुन्छ। अहिले त सिंहदरबार कुर्नु पर्यो,
सिंहदरबार पुग्नु पर्यो, त्यो सिंहदरबारमा अब कुरा गरौँ, सिंहदरबार पुग्न त हामी तपाईँलाई सजिलो छ, तर गाउँको मान्छेलाई के सजिलो छ?
धेरै गाह्रो छ।
धेरै गाह्रो छ, ऊ छिर्नै सक्दैन। हो, जुन सरकारलाई ऊ भेट्न सक्दैन, उसले कल्पना गर्न सक्दैन कस्तो सरकार हो, उसलाई छाम्न सक्दैन, त्यो सरकार भनेको सरकार होइन।
अब
अब अर्को पनि मैले भने, यो सरकार स्थानीय सरकार बलियो भइदिएको भए महाभूकम्प, महाविनाशकारी भूकम्प जाँदाखेरि जति जनतालाई दुःख भयो त्यो हुने थिएन, किनभने सबैले गर्थ्यो, त्यही हुन्थेन।
हो, यति साह्रो हुन्थेन।
त्यो भएको हुनाले यो सरकार चाहिन्छ, केही समय लाग्छ, तथापि हामीले पहिलाको सेवा यथावत राखेका छौँ।
अब हो, अहिले तपाईँले यो जुन संरचना बनाउँदै गर्दाखेरि एउटा स्केच दिमागमा के आइरहेको छ, जस्तो अब कागजमा त कोरिन्छ नि, छिटो छिटो कोरिन्छ, कागजमा कोर्नु त ठुलो कुरा भएन।
हो हो हो
हाम्रो भूगोल अनुसार जमिनमै गएर यो नक्सा बन्नको लागि, सिमाना निर्धारण गर्नको लागि र त्यस अनुकूलको संरचनाहरू भनौँ न, अब झन्डै 700 चान्चुन चाहिँ तपाईँको चाहिँ गाउँपालिका बन्यो भनेदेखि त्यस अनुसारको सीमा निर्धारण गरेर गाउँपालिका काम गर्ने तहमा आउनको लागि तपाईँको विचारमा कति समय लाग्ला?
होइन, यस्तो छ, यसको एकदमै हामीले आयोग नै त्यो डोर टु डोर गएर काम गर्नलाई कमसेकम 5 वर्ष चाहिन्छ। तर हामीले यो गर्दाखेरि यसको अर्थ यो होइन हामीले काठमाडौँमा बसेर गऱ्यौँ होइन। हाम्रो जिल्ला जिल्लामा प्राविधिक समिति छ, त्यो एलडिओको संयोजकत्वमा छ, त्यहाँ मालपोतको छ, नापीको छ, भूमि सुधारको छ, जिल्ला प्रशासन कार्यालयको छ, तथ्याङ्कको छ, वनको छ, सबै अधिकृतहरू प्रतिनिधि छन्। सँगसँगै उहाँहरूसँग सबै डाटा छ, हामीले पनि डाटा दिएका छौँ। सँगसँगै राजनीतिक दल, पत्रकार, बुद्धिजीवीहरू सबै सरोकारवालालाई राखेर छलफल गरेर टुङ्गाइएको छ। भनिसके हामीले त्यहाँसम्म पुगेका छौँ हाम्रो च्यानल मार्फत। जहाँ जहाँ विवाद देखिएको छ, जहाँ जहाँ हामी सकेका छौँ, अधिकतम ठाउँमा हामी पनि पुगेका छौँ। हामीले पनि हाम्रो यो अधिकारको कुराहरू राखेका छौँ, यो गर्नुपर्छ भन्ने त्यो सेन्समा हामीले करिब करिब प्रक्रियाहरू अपनाएका छौँ, पुरा गरेका छौँ। छोटो समयमा पनि हामीले यत्रो जटिल काम हामी गर्न लागेका छौँ।
मतलब यो रिपोर्ट आइसकेपछि यो विवादित बढी होला कि कम विवादित होला भन्ने मेरो जिज्ञासा।
होइन, यसको दुईटा कुरा छ सर। हेर्नुहोस्, हामीले मानसिकता कसरी हामीले मानसिकतामा कसरी यसलाई लिन्छौँ, स्वाभाविक पनि हो। पुरानो संरचनाबाट नयाँ संरचनामा आउँदाखेरि अन्यल हुन्छ, यसले के गर्ने हो नगर्ने हो भन्ने सन्दर्भमा हुन्छ। जस्तै मानौ एउटा कुनै गाउँको मान्छे यदि सहर पस्छ भनेदेखि उसलाई केही थाहा छैन, कोही मान्छे चिनजान छैन भनेदेखि उसको भविष्य कता जाने हो नजाने त्यो एकदम डर हुन्छ। तर त्यो सहरमा आइसकेपछि आफ्नो जीवनलाई सेटल गरिसकेपछि उसले अर्कै बाटो लिन्छ। त्यस्तै हो यो, त्यहाँ डर होस् त्यो हो।
तर एउटा यस्तो मानसिकता पनि हाम्रोमा छ नि, जस्तो हामीले भोग्यौँ नि त, हाम्रो गत सालकै मात्रै कुरा गर्ने हो भने बाराकै पनि कुरा छ, सुनसरीकै पनि कुरा छ।
तर हो
एउटा सेवा केन्द्र विस्तार गर्ने भनेको घटाउने भने पनि होइन, भन्दाखेरि पनि हामीले त्यत्रो लफडा बेहोर्नु भोग्यौँ।
गर्ने हो भोग्यौँ।
मैले चाहिँ यस कारणले मात्र यो प्रश्न सोधिराखेका छौँ कि यो जुन पुनर्संरचना त होला, तपाईँहरूले त धेरै ढङ्गबाट अघि भनिहाल्नुभयो, धेरै चाहिँ यसको तथ्याङ्कको मूल्याङ्कन विश्लेषण गरेर हामीले बनाइराखेका छौँ भनेर जनतालाई चाहिँ कति चित्त बुझ्ला भनेर, जस्तो आफ्नो छेउ नजिकै भएको गाविस अब पर पुग्यो भने त मान्छेले चित्त बुझाउँदैन।
होइन, अब यो एकदमै राम्रो प्रश्न गर्नुभयो। गाविस ती छ, पहिलाको गाविस ती छ है, नाम गाविस रहँदैन, त्यो वडा केन्द्रको रूपमा रहन्छ, सेवा केन्द्रको। पहिला जे सेवा त्यहाँबाट प्राप्त हुन्छ त्यो यथावत छ। अब जिल्लाबाट, विभागबाट, मन्त्रालयबाट, सिंहदरबारबाट, सानोठिमीबाट पाउने सबै अब उसले गाउँपालिका र नगरपालिकाको केन्द्रबाट ऊ पाउने हो भनिसकेपछि त्यो टाढा भएन। झन् त्यो पहिलाको गाविस मानौँ एउटा गाविसले 9वटा वडामा सेवा दिन्थ्यो भनेदेखि अब त्यो 9वटा वडा 2वटा वडा, 3वटा वडा, एउटा वडा हुन्छ भने झन् सेवा केन्द्र विस्तार हुने भयो, सेवा झन् बढी हुने भयो, जनतालाई यसले दुःख हुँदैन। हुन्छ के भन्नुहुन्छ भनेदेखि जस्तै जिल्लामा सबै भौतिक संरचनाहरू छ, कार्यालयहरू छ, त्यहाँ एउटा सिस्टममा गइराखेको छ। त्यही काम अब त जान्छ तपाईँको गाउँपालिका नगरपालिकामा, त्यसले त अलिकति भौतिक संरचना निर्माण गर्न समय लाग्ला, त्यो सिस्टम अलिकति 2-4 वर्ष अलिकति अप्ठ्यारो हुन्छ। तर यो चाहिँ साह्रै यसले जनतालाई फेरि घर दैलोबाट त्यसले सेवा, अब मानौँ कि सदरमुकाम पुग्नलाई 2 दिन लाग्थ्यो भनेदेखि यहाँ 2 घन्टा लाग्छ भनेदेखि यो सहज हुने भयो नि त भविष्यमा, त्यो समय त अब खर्चिनु परेन नि। त्यो हिसाबले एकदमै राम्रो हो,
यसको सोझो हिसाबले भन्यो भनेदेखि संरचना नबनुन्जेल केही जटिलता हुन सक्छ, त्यो परिपूर्ण नहुन्जेलसम्म, त्यसपछि चाहिँ यसले स्मुथली काम गर्छ भनेको त्यतिन्जेल चाहिँ धैर्य गर्नु।
हुन सक्छ, परिपूर्ण हो, काम गर्छ, केही समय धैर्य गर्नुपर्छ, त्यति मात्रै हो।
हाम्रो चाहिँ फेरि यस्तो छ नि त, अब तपाईँ हामी अहिले जुन ठाउँमा बसिरहेका छौँ देशको एक मात्र महानगरपालिकामा बसिरहेका छौँ होइन, यसको सेवा काम गर्ने तरिका हेर्ने हो भने त कुनै पनि एउटा रिमोट एरियाको गाविसभन्दा कुनै फरक छैन नि।
हो।
हाम्रो फेरि यस्तो छ नि त, नाममा मात्रै अन्तर हुने, काम चाहिँ उही अल्छी पाराको हुने चलन छ नि,
यसको लागि तपाईँले साह्रै राम्रो प्रश्न गर्नुभयो। यसको लागि पहिला ऐन कानुनबाट गभर्न हुन्थ्यो, अब हेर्नुहोस् है, अब संविधानले गभर्न हुने एउटा, तर फेरि त्यो संविधानले नै उसले कसरी गर्ने, त्यसलाई कसरी सञ्चालन गर्ने, त्यसको कसरी त्यसको व्यवस्थापन गर्ने सबै जिम्मा संविधानले स्थानीय तहलाई, स्थानीय सरकारलाई नै दियो। भनिसकेपछि माथिको निर्देशन कुर्नु परेन, उसले आफै गर्छ। यो किन मैले भन्नुहुन्छ भनेदेखि अब एउटा नगरपालिका बनाइयो, भयभरको गाउँलाई मिसाएर ल्याएर नगरपालिका बनाइदियो, सेवा सुविधा केही पनि छ, कर तिर्दा तिर्दै हैरान, त्यहाँको जग्गा बेचेर कर तिर्दा नगरपालिकावासीलाई पाल्दा पाल्दा पाल्दै हैरान हो।
भइरहन्छ।
तर अब संविधानले त्यो अधिकार दियो फेरि गाउँसभा नगरसभालाई, उसले नियम कानुन बनाउँछ कि, र हामीले पनि रिकमेन्ड गरिरहेछौँ सहरभित्र गाउँ छ भनेदेखि त्यसलाई गाउँकै करको दायरामा राखौँ, नगरभित्र गाउँ छ भनेदेखि त्यसलाई गाउँकै दायरामा राखौँ, यदि गाउँभित्र सहर छ भनेदेखि सहरकै दायरामा त्यसलाई करको दायरा राखौँ भने हामी रिकमेन्ड गर्छौँ, त्यो कानुन स्थानीयले बनाउँछ, त्यसले असर पार्दैन। जसरी विकास हुँदै जान्छ
अहिले त महानगरपालिका नगरपालिका भनेको किन कन्भर्ट भयो भन्दा कर असुल्नको लागि मात्रै भइराखेको छ।
असुल्नको लागि मात्रै देखियो हामीले
मैले चाहिँ यति मात्रै जिज्ञासा राखेको छ कि यो भोलि यो जुन जुन धेरै गाउँपालिका आदि इत्यादि जुन बन्यो हाम्रो जुन पुनर्संरचना, यो पनि कर उन्मुख मात्रै हुने त होइन भनेर मात्र
होइन, त्यो त उसले आफै कानुन बनाएर गर्छ। अब जस्तै उसले कर धेरै लाउँछन्, धेरै पैसा छ भने लायो, धेरै गर्यो, छैन भने कहाँबाट गर्ने हो? त्यस्तो बेलामा जोसँग छ उसले
यो भनेको आफ्नो आफ्नो गाउँपालिकाको आफू आफू निर्धारण गर्न पाइयो।
निर्धारण गर्ने संविधानले दियो त्यो अधिकार, त्यही भएको हुनाले
भनेको तपाईँको गाउँपालिकाको तपाईँको सभाले निर्धारण गर्ने भयो, मेरोको मेरोले गर्छ, अर्काकोले अर्काकोले गर्छ, जति आम्दानी छ त्यो अनुसारको।
गर्ने हो, हो अर्काले गर्छ, हो त्यो अनुसार गर्यो, तर सरकारले पनि दिन्छ त्यही अनुदानहरू
यसको एउटा राम्रो पक्ष चाहिँ के लाग्यो मलाई भन्नुहुन्छ भने निर्णय कुरिराख्नु परेन,
परेन। कार्यान्वयन गर्नलाई पनि त्यो माथिको र टिप्पणी आदेशमा कुरिराख्नु परेन, त्यो आफैले गर्न पायो।
यो चाहिँ एउटा राम्रो पक्ष हो है।
त्यो अनि यस्तो राम्रो मोडालिटी छ साँच्चै
तर त्यसको लागि चाहिँ फेरि एउटा सिस्टम पनि त त्यस्तै बन्नु पर्यो नि, जस्तो आवधिक निर्वाचन त्यही ढङ्गको हुनु पर्यो, सभाहरू त्यही ढङ्गको।
होइन। यस्तो छ, होइन यस्तो छ, हो यस्तो छ। नीति बन्यो भनेदेखि नि नियत ठिक छ भनेदेखि नीति बन्छ, नीति बनेपछि कार्यान्वयन हुन्छ स्मुथली। अब तपाईँको कस्तो भन्नुहुन्छ भनेदेखि चुनाव घोषणा गर्ने सम्मको अधिकार हामीले निर्वाचन आयोगलाई दिँदैछौँ भन्ने मैले हिजोसम्म सुने, त्यो अधिकार हामीले दिँदैछौँ। एउटा अर्को कुरा, अहिलेको संविधानले प्रदेशलाई 6 महिनासम्म निलम्बन गर्न सक्छ, भङ्ग गर्न सक्छ, तर स्थानीय सरकारलाई उसले निलम्बन पनि गर्न सक्दैन, भङ्ग पनि गर्न सक्दैन। अहिलेको संविधानले त्यति पावरफुल बनाइदिएको छ। त्यो भएको हुनाले त्यो सेन्समा धेरै पावरफुल छ र यसले आफ्नो फङ्सन गर्छ। अब तपाईँलाई पदको हिसाबले भन्नुहुन्छ भने सांसदहरू, प्रदेशसभा सदस्य ठुलो, अधिकारको कुरा गर्नुहुन्छ भनेदेखि, बजेट चलाउने कुरा गर्नुहुन्छ भने गाउँपालिका नगरपालिकाको फेरि प्रमुखहरू उपप्रमुखहरू सब ठुलो हुने भयो, सांसदहरू पनि त्यहीँ जानुपर्ने भयो, किनभने त्यहीँबाट सबै स्रोत साधनको परिचालन हुन्छ। एउटा गाउँपालिका नगरपालिकाको नाम फरक हुने भयो, अधिकार एउटै छ फेरि संविधानमा।
अहिले चाहिँ सांसदहरू चाहिँ यो डेभलपमेन्टको एजेन्ट जुन हुन्छ नि हाम्रो, उसले नै विकास लगिदिन्छ नि होइन, म पुल ल्याइदिन्छु भन्छ, बाटो भन्छ।
हो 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 गर्ने त्यो हो हो त्यो केही पनि परेन, त्यो रहे।
अब त्यो रहेन, अब ऊ रहेन, अब गाउँपालिका आफै।
इच्छा लाग्छ, मानौ इच्छा लाग्छ। अब मैले यो अहिलेको मोडालिटी कस्तो हो भन्नुहुन्छ भने छोराछोरीहरूले कमाएर आफै विकास गर्छ भनेदेखि बाबुआमालाई त्यो दियो भने कर लाउँदैन, तर बाबुआमासँग छ भनेदेखि छोराछोरीलाई कतिपय ठाउँमा दिन्छ नि त। त्यस्तै हो यो मोडालिटी। आफैले गर्छ भनेदेखि त्यहाँ अब कसैलाई मन लाग्यो भनेदेखि त्यो दिन सक्यो, त्यो बेग्लै कुरा हो। तर मेरो अधिकार हो, म नदिन्जेलसम्म तिमी गर्नै सक्दैनौ भने अब यो छैन, त्यस्तो किसिमको यो मोडालिटी।
एउटा चिज त राम्रै भएछ है, सांसदहरू चाहिँ डेभलपमेन्टको एजेन्ट वास्तवमा त्यति राम्रो चिज त होइन नि त्यो,
त्यो अब राम्रो नराम्रो अब त्यो त अब मूल्याङ्कन गर्ने तपाईँहरूले, मैले भन्न मिलेन यो ठाउँबाट। तर वास्तवमा डेभलपमेन्ट गर्ने जहाँसम्म विकासको कुरा हो स्थानीयको, अब मेरो विकासको लागि तपाईँ काठमाडौँमा बसेर म गाउँको मान्छे हो भनेदेखि तपाईँले खाका कोरिदिने हो, योजना बनाइदिने हो भनेदेखि त्यसको अर्थै रहेन।
अर्थै रहेन।
त्यो बुझ्नुपर्ने
आफ्नो ठाउँको लागि के, तपाईँको लागि पानी होला, मेरो लागि ढल होला, अर्को लागि सडक।
ढलो होला, यो सडक होला। यसको अर्को पनि फाइदा छ। तपाईँको मानौ मेरो गाउँले कानुन बनाएर मेरो गाउँपालिकाले राम्रो प्रगति गर्यो, अर्कोलाई लर्निङ हुन्छ, ए उसले कानुन बनाएर उसले कार्यान्वयन गरेर राम्रो काम गर्यो, मैले पनि गर्नुपर्ने, कम्पिटिसनको भावना हुन सक्छ यसले। यो छ। अर्को पनि फाइदा छ, तपाईँको युनिट कम छ, त्यसका सबै डाटाहरू सुरक्षित छ, त्यहाँ कर्मचारी, त्यो कर्मचारीको लेभल हाई छ, हाई लेभलका कर्मचारीहरू हुन्छन् त्यहाँ। अनि त्यहाँ कसैले भ्रष्टाचार गर्यो भनेदेखि नेपाल सरकारका यी निकायहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निकायहरूलाई तुरन्तै छानबिन गर्न, कन्ट्रोल गर्न त्यहाँ काम दिन्छ यसले। भ्रष्टाचार पनि रोकिन्छ, विकास पनि फस्टाउँछ, जनताकोले सेवा पनि चाँडै प्राप्त गर्छ।
रोकिन्छ। यो चाहिँ यसको ब्राइट साइड हो। डार्क साइड चाहिँ के देख्नु भएको छ त?
डार्क साइड मैले भने त्यो एउटा त्यो भौतिक संरचनाहरू तत्कालै उपलब्ध हुन सक्दैन, त्यो समस्या हुन सक्छ एउटा, केही समय अन्यल हुन्छ एउटा। अर्को तपाईँको कर्मचारीहरू जान चाहँदैनन्, जो सिंहदरबारमै रमाउन चाहन्छन्, जिल्लामै रमाउन चाहन्छ, तिनीहरू जान चाहँदैनन्। जस्तै अहिले पनि सबै ठाउँमा गाविस सचिवहरू पनि पुगेको छैन नि त, हो त्यो अलिकति समस्या आउला।
हो।
यसलाई राम्रो जनतालाई राम्रो नहोस् भन्ने पक्षहरूलाई उसले डिस्टर्ब गर्न खोज्लान्, जनतालाई भर्काउन खोज्लान्, यो मोडालिटी नगरौँ बरु जिल्लामै रमाउँ उतै केन्द्रमै रमाउँ भन्ने पनि होलान्। यसको डार्क साइडहरू छन्। तर हामीले जहिले पनि राम्रो कुरालाई राम्रो सोचमा लिएर हिँड्छौँ भनेदेखि त राम्रै त्यसले दिन्छ परिणाम।
सोच्ने कसरी र गन्तव्य के भन्ने कुराले महत्त्वपूर्ण निर्धारण गर्छ।
के भने महत्त्वपूर्ण हुन्छ।
गन्तव्य त हामी सुशासन हो नि त, जनताको दैलोमै पुगेर सुशासन दिने भन्ने हो।
हो, सुशासन हो, हो हो
त्यो गर्दाखेरि चाहिँ यहाँनिर नेतृत्व कस्तो हुन्छ भन्ने कुराले अलिकति फरक चाहिँ पार्ने रहेछ।
हो, पार्ने रहेछ। अब तपाईँलाई म भन्छु, मानौँ कि पहिला 2000 3000मा एउटा गाविस अध्यक्ष निर्वाचन हुन्थ्यो भनेदेखि अब कमसेकम 18,000, 20,000, 30,000, 40,000, 50,000मा होला। त्यहाँ अब जातिगत जुन राजनीति हाबी थियो कतिपय ठाउँमा त्यो नहुने भयो। त्यो कस्तो हुन्छ भने जो विकास प्रेमी छ, जो सबैको चित्त जितेको छ, सबैको मन जितेको छ, सबैले मानेको छ, पढे लेखेको छ, त्यो मान्छे विजय हुन्छ। अब कानुन बनाउने समेत अधिकार दियो भनिसकेपछि त कानुन बनाउनलाई त पढेको मान्छे त्यहाँ उपाध्यक्षमा आउनु पर्यो, उपप्रमुखमा आउनु पर्यो, अनि त्यो लेभलको मान्छेहरू यहाँ आउँछन्।
हो।
त्यो भएको हुनाले हामीले विदेशमा पनि हेऱ्यौँ, गाउँपालिका नगरपालिकाको प्रमुख भनेको त साह्रै सम्मानित पद। अब म एउटा अर्को पनि उदाहरण दिएँ। काठमाडौँ महानगरपालिकामा यहाँ एउटा महानगरपालिका छ अहिले वर्तमान समयमा 10वटा निर्वाचन क्षेत्र छ, 10वटा सांसद छन् यो महानगरपालिकाभित्र।
अहिलेसम्म हो।
भनिसकेपछि त कार्यबोझको हिसाबले त्यो त महानगरको कार्यकारी अहिले त जनप्रतिनिधि छैन, कार्यकारी चाहिँ प्रमुख चाहिँ ठुलो हुने भयो, त 10वटा सांसद यहाँ हुनुहुन्छ।
कार्यकारी प्रमुख।
त्यो हिसाबमा पनि हेरौँ कि पछि गइसकेपछि यो मोडालिटीमा ती किसिमले यो प्रभाव पार्छ। त्यो भएको हुनाले यो राम्रो मोडल, यसलाई जनताको लागि हो, यो यसलाई लागू गर्नुपर्ने हुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँले समय।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले सुनिल रञ्जन सिंहसँग कुराकानी गरेका थियौँ। उहाँ स्थानीय तह पुनर्निर्धारण निर्धारण आयोगको मान्य सदस्य हुनुहुन्छ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।